नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरूको बीचमा। यशैयाको पुस्तक अध्ययन गर्ने क्रममा हामी 55 अध्यायमा आइपुगेका छौँ। शीर्षकहरू रहेको छ तिर्खाएकालाई निमन्त्रणा। हे सबै तिर्खाउने हो, आऊ, पानी लिएर आऊ, अनि तिमीहरू रुपैयाँ नहुने पनि आऊ र किनेर खाऊ। आओ, बिना पैसा र बिना दाम दाखमत र दुध किन। जो रोटी नै होइन त्यसको निम्ति किन पैसा खर्च गर्छौ? अनि जे कुराले सन्तोष नै दिँदैन त्यसको निम्ति किन परिश्रम गर्छौ? ध्यान देऊ, ध्यान दिएर मेरो कुरा सुन र जे कुरा असल छ त्यही खाऊ र स्वादिष्ट थोकहरू खाएर तिमीहरूको प्राणलाई सन्तुष्टि हुनेछ। कान थाप र म कहाँ आऊ, सुन, ताकि तिमीहरूको प्राण जियोस्। म तिमीहरूसित अनन्त करार बाँध्नेछु। दाउदलाई प्रतिज्ञा गरेको मेरो विश्वासको प्रेम। हेर, मैले त्यसलाई जाति जातिको बीचमा साक्षी र जाति जातिको बीचमा एक नेता र सेनापति तुलाएको छु। परमप्रभु तिमीहरूका परमेश्वर इजरायलका परम पवित्रको कारण तिमीहरूले नचिनेका जातिलाई तिमीहरूले बोलाउनेछौ र तिमीहरूलाई नचिन्ने जातिहरू तिमीहरू कहाँ हतार हतार गरी आउनेछन्, किनकि उहाँले तँलाई गौरवले नियुक्त पार्नुभएको छ। जबसम्म परमप्रभुलाई पाउन सक्छौ उहाँलाई खोज, उहाँ नजिक हुँदा नै उहाँलाई भेट। दुष्टले आफ्नो बाटो र अधर्मले आफ्नो विचार त्यागोस् र परमप्रभुतिर फर्कोस्। उहाँले त्यसमाथि कृपा गर्नुहुने हुनेछ र आफ्ना परमेश्वरतर्फ त्यो फर्कोस् र उहाँले त्यसलाई सित्तैमा क्षमा दिनुहुनेछ। किनकि मेरा विचारहरू तिमीहरूका विचार होइनन् र तिमीहरूका चाल मेरा चाल होइनन्, परमप्रभु भन्नुहुन्छ। जसरी आकाश पृथ्वीमाथि अग्लो छ त्यसरी नै मेरो चाल तिमीहरूका चालभन्दा, मेरो विचार तिमीहरूका विचारभन्दा अग्ला छन्। जसरी वृष्टि र हिउँ आकाशबाट झर्छ त्यसरी नै त्यस्तै गरी फर्केर जाँदैन, तर जमिनलाई भिजाएर बिउ उमार्छ र छर्नेलाई बिउ खानेलाई भोजन दिन्छ। त्यसरी नै मेरो मुखबाट निस्केको मेरो वचन पनि त्यस्तै हुनेछ। त्यो म कहाँ व्यर्थ फर्किने छैन, तर मैले इच्छा गरेको काम पुरा गर्नेछ र जुन कामको निम्ति म त्यसलाई पठाउँदछु त्यसमा त्यो सफल हुनेछ। तिमीहरू आनन्द साथ जानेछौ, शान्तिमा डोराइनेछौ। पर्वतहरू र डाँडाहरू तिमीहरूका सामुन्ने गाउनेछन् र मैदानका सारा रुखहरूले ताली बजाउनेछन्। तब सिउँडीको साटो साल्लो अनि सिउँडीको साटो असारे फुलहरूको रुख उम्रिनेछ। त्यो परमप्रभुको खातिरको निम्ति यी हुनेछ। त्यो कहिले नष्ट नहुने सदा सर्वदाको चिन्हको निम्ति हुनेछ। हालेलुया। परमप्रभु परमेश्वरले यहाँ सम्पूर्णलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।